नमस्कार, म ब्रजभूषण कुमार कुशवाहा, माध्यमिक तह गणित विषयको स्थायी शिक्षक तथा शिक्षा तालिम केन्द्रको रोस्टर प्रशिक्षक। आज म कक्षा 10 ऐच्छिक गणित भेक्टर एकाइको अभ्यास 6.2.2 को सबै प्रश्नहरू हल गर्न गइरहेको छु। अब यहाँ पहिलो प्रश्न छ 1 को ए नम्बरमा यो चित्र दिएको छ एबिसी त्रिभुज एउटा, जसमा यो एबी को मध्यबिन्दु ई र एसी को मध्यबिन्दु एफ छ। अब यहाँ भनेको छ इएफ र यो बिसी को सम्बन्ध लेख्नुपर्ने। यो सम्बन्धमा के हुन्छ, यो इएफ भनेको बिसी भन्दा आधा हुन्छ भन्नाले EF is equal to 1/2 BC र यो दुइटै समानान्तर पनि हुन्छ। यहाँ यही लेखेको छु, इएफ प्यारलल टु बिसी र EF is equal to half BC। अब बी नम्बर, बीमा दिएको छ यो त्रिभुज पिक्युआरमा पिएक्स भनेको मध्यका हो। उहाँले यो पिएक्स मध्यका भन्नुको मतलब यो क्युएक्स र एक्सआर बराबर हुनु हो भन्नाले एक्स क्युआर को यो मिड पोइन्ट हो, मध्यबिन्दु हो। अनि अझै के दिएको छ, पिक्यू र पिआर बराबर भन्नाले यो पिक्यू र यो पिआर बराबर दिएको छ दुइटै साइड। त्यसको मतलब यो समद्विबाहु आइसोसेलेस यो ट्रायङ्गल हो। अब यहाँ सोधेको छ पिएक्स, पिक्यू र पिआर को सम्बन्ध लेख्नुहोस्। यो पिएक्स, पिक्यू र पिआर को सम्बन्ध लेख्नुपर्ने। यो मध्यबिन्दु साथी हामी पहिला नै पढेका छौँ। मध्यबिन्दु साथी अनुसार यो पिएक्स बराबर हुन्छ, भेक्टर पिएक्स बराबर हाफ यो PQ vector plus 1 by half PQ vector plus vector PR भन्नाले अथवा vector PQ plus vector PR by 2 हुन्छ। यो हामी पहिला नै पढिसकेका छौँ। अब सी नम्बरमा यहाँ एउटा त्रिभुज इएफजी दिएको छ, जहाँ यो जिटी, यो जिटी, त्यसपछि यो इटी र यो एफटी बराबर छन्। अब इएफ र जिएफ को सम्बन्ध लेख्नुपर्ने। इएफ र जिएफ यो के होला लेख्नुपर्ने। यो पक्कै पनि लम्ब हुन्छ इएफ र जिएफ। यसरी हामी यहाँ लेखेका छौँ, इएफ पर्पेन्डिकुलर टु जिएफ हुन्छ। अब अर्को यो त्रिभुज एबिसीमा एबी र एसी का मध्यबिन्दुहरू यम र यन दिएका छन्। उहाँले एबी को मध्यबिन्दु यम र यो एसी को मध्यबिन्दु यन दिएको छ अनि यो यम र यन जोडिएको छ। अब हामीलाई प्रमाणित गर्नुपर्ने यो यमएन र बिसी समानान्तर हुन्छ, यो प्रमाणित गर्नुपर्ने। अर्को फेरि यो यमएन को लेन्थ कति, MN is equal to half BC भन्नाले यो बिसी को आधा हुन्छ, हामीलाई प्रमाणित गर्नुपर्ने। यो दिएको पहिला लेखो, दिएको छ चित्रमा एबी र एसी का मध्यबिन्दुहरू क्रमशः यम र यन छन्। प्रमाणित गर्नुपर्ने MN is equal to half BC र एमएन समानान्तर बिसी प्रमाणित गर्नुपर्ने। अब अगाडि बढौँ। प्रमाणको लागि अब के गरौँ हामी, यो एमएनलाई हामी यो एमएनलाई यमबाट यनमा जानलाई हामी त्रिभुज नियम अनुसार अब यमबाट एमा जानु पर्यो, त्यसपछि एबाट एनमा त्रिभुजको नियम अनुसार भन्नाले एमए प्लस एएन, यो भेक्टर जोडको त्रिभुज नियम अनुसार यो पहिला नै पढिसकेका छौँ। अब यो एमए भनेको हेरौँ, यो एबी को मध्यबिन्दु यम भएकोले यो एमए भनेको यो एबी को आधा हो, यो हाम्रो बिए डाइरेक्सनमा भएकोले एमए लाई हाफ बिए लेख्न सक्छौँ। त्यसै गरी एएन भनेको यो एसी को हाफ हो, त्यसैले यो एएन लाई हाफ एसी लेखिदिए। अब यो 1/2 बाहिर निकालिदिएपछि साझा लिइदिएपछि यहाँ बिए प्लस एसी बाँकी बस्छ। यो बिए प्लस एसी भनेको बीबाट एमा जानु अनि एबाट सीमा आउनु भनेको डाइरेक्ट बीबाट सीमा जानु हो यो त्रिभुज नियम अनुसार। त्यसैले यो 1/2 बिसी। अब हेरौँ, अब यो 1/2 बिसी भनेको हामीलाई थाहा छ, भेक्टर ए बराबर के भेक्टर बी भयो भने ए र बी समानान्तर हुन्छ। त्यस्तै यहाँ आयो के भनेको 1/2 आयो, त्यसैले एमएन बराबर भेक्टर एमएन बराबर हाफ भेक्टर बिसी भन्नाले एमएन बराबर के बिसी, देयरफोर एमएन र बिसी समानान्तर हुन्छ। अब अझै हेरौँ, एमएन बराबर हाफ बिसी छ भने यो दुइटैको म्याग्निच्युड पनि बराबर होला, किनभने यो हुनुको मतलब यो म्याग्निच्युड र डाइरेक्सन दुइटै बराबर हुनु हो। म्याग्निच्युड डाइरेक्सन दुइटै बराबर छ भेक्टरमा भने म्याग्निच्युड पनि बराबर हुन्छ यो, त्यसैले म्याग्निच्युड अफ एमएन बराबर हाफ म्याग्निच्युड अफ बिसी लिए। अब म्याग्निच्युड जब बराबर छ भने यसको लेन्थ यही बराबर एमएन बराबर देयरफोर हाफ बिसी, यसरी यो दुईको ए चाहिँ प्रमाणित भयो। अब दुईको बी, चित्रमा केएम का भुजाहरूमा यो केएम र एएम का मध्यबिन्दुहरू जोड्ने रेखाखण्ड MY छ। यहाँ MY नभएर एनवाई हुनुपर्ने, यो किताबमा MY राखेको छ, मैले यहाँ एनवाई सच्याएर राखिदिएको छु। भन्नाले यो केएम को मध्यबिन्दु एन छ, त्यसै गरी यो एमए को मध्यबिन्दु वाई छ र एनवाई जोडिएको छ। अब यो पनि कस्तो भयो, एनवाई र यो केए, एनवाई र केए समानान्तर हुन्छ देखाउनु पर्ने। त्यसै गरी NY is equal to half KA अथवा एके, यो अघिकै एक्सर्साइज जस्तो यो पनि भयो, सेम उस्तै छ, खालि यो चित्र मात्र अलिकता यता पल्टाइदिएको छ। अब हेरौँ, यो दिएको कुरा केएमको मध्यबिन्दु एन हुनुपर्ने, यहाँ लेखिदिएको छु भाषामा, यहीँ लेखिदिएँ एनवाई हुनुपर्ने। अब चित्रमा ट्रायङ्गल केएमका भुजाहरू केएम र एएमका मध्यबिन्दु जोड्ने रेखा एनवाई छ भन्नाले यो मध्यबिन्दुहरू जोड्ने रेखा यो एनवाई छ, के को केएमको र एएमको मध्यबिन्दु जोड्ने रेखा एनवाई छ। प्रमाणित गर्नुपर्ने NY is equal to half KA र एनवाई समानान्तर केए, यो दुईटा हामीलाई प्रमाणित गर्नुपर्ने। अब एनवाई बराबर हेरौँ, त्रिभुज नियम अनुसार एनवाई बराबर एनएम प्लस MY जान सक्छु। एनबाट वाइमा आउनको लागि एनबाट एममा, त्यसपछि एमबाट वाइमा, यहाँ लेखिदिएको छु एनएम प्लस MY. अब एनएम भनेको यो एनएम भनेको यो केओको आधा हो, त्यसैले केएमको आधा भएकोले यो हाफ केएम, MY पनि यो एमए को आधा भएकोले हाफ एमए। अब अगाडि बढौँ, यो हाफ हाफ बाहिर झिकिदिएपछि केएम प्लस एमए भन्नाले केएम प्लस एमए डाइरेक्ट कहाँ आयो, केबाट एम आयो, त्यसैले यो भयो हाफ केए। अब therefore NY is equal to half KA. अब यो म्याग्निच्युड हटाइदिएपछि NY is equal to half KA. अब NY is equal to half KA हाम्रो यो प्रमाणित भयो। अब अर्को फेरि यो भेक्टरमा vector NY is equal to half vector KA भएकोले दुइटै समानान्तर पनि हुन्छ। यसरी यो बी पनि गर्न सक्छौँ हामी। यहाँ अब 3 को एमा चित्रमा यो सिएटी, यो क्याट एउटा त्रिभुज छ सिएटी, जहाँ यो सिए र सिटी यो बराबर छन् भन्नाले यो समद्विबाहु त्रिभुज दिएका छन् र यो सी शीर्षबिन्दुबाट यहाँ मध्यिका तानेको छ। यो मध्यिका भन्नुको अर्थ यो एटी को मध्यबिन्दु पी छ भन्नाले एपी र पिटी बराबर छन्। अब प्रमाणित गर्नुपर्ने हामीलाई यो सिपी चाहिँ एटीमा पर्पेन्डिकुलर लम्ब हुन्छ, हामीलाई प्रमाणित गर्नुपर्ने। अब हेरौँ, यो सिएटी एउटा आइसोसेलेस ट्रायङ्गल छ भन्नाले समद्विबाहु त्रिभुज छ जहाँ सिए र सिटी बराबर छ। यो सिपी चाहिँ यो मध्यिका हो। अब प्रमाणित गर्नुपर्ने हामीलाई के यो सिपी र यो लम्ब हुन्छ, हामीलाई सिपी र एटी लम्ब हुन्छ प्रमाणित गर्नुपर्ने। अब हेरौँ, यो मध्यबिन्दु साध्य अनुसार सिपी बराबर 1/2 सिए प्लस सिटी, यो हामी पढिसकेका छौँ मिड पोइन्ट थ्योरम, त्यस अनुसारले यो भयो। अब अर्को, अब हेरौँ एटी, यो एबाट टीमा जानलाई, एबाट टीमा जानलाई एबाट सीमा, त्यसपछि सीबाट टीमा हामी आउँछौँ। यहाँ लेखिदिएको छु यो निलो कलरमा एबाट एटी बराबर एटी बराबर एबाट सीमा, त्यसपछि सीबाट टीमा। यहाँ यही छ, यहाँ भेक्टरको रूपमा एटी भेक्टर बराबर यो सिटी भेक्टर यहाँ जस्ताको त्यस्तै, यो एसीलाई के गरिदिए, डाइरेक्सन चेन्ज गरिदिए, सिए लेखेपछि माइनस लागेर यहाँ आयो माइनस सिए। अब अगाडि बढौँ, अब सिपी इन्टु एटी, यो सिपी र एटीलाई मल्टिप्लाई गरौँ। यहाँ दुईटा छ, 1 नम्बर र 2 नम्बर, दुईटालाई मल्टिप्लाई गरौँ। दुईटालाई मल्टिप्लाई गरेपछि यो हाफ जस्ता हो त्यस्तै, अनि यो सिए प्लस सिटी यहाँ, अनि यो सिटी माइनस सिए। अब अगाडि यसलाई सोल्भ गरौँ, यो हाफ, यो A plus B times A minus B भनेको A square minus B square, त्यही फर्मुला यहाँ पनि लगाइदिए, सिटी स्क्वायर माइनस भेक्टर सिएको होल स्क्वायर। अब यो therefore 1/2 CT square minus CA square, यो भेक्टर भएकोले सिधा पनि हामी लेख्न सक्छौँ। अब त्यसपछि CT square minus CA square, अब सिटी हेरौँ, यो सिटी र सिए यो दुइटै इक्वल भएकोले इक्वलबाट इक्वल घटाउँदा जिरो, देयरफोर हाफ जस्ताको त्यस्तै, अनि यसको ठाउँमा जिरो। अब यो 1/2 इन्टु जिरो भनेको यो जिरो भन्नाले के आयो, सिपी र एटीको प्रोडक्ट जिरो। अब दुईटा भेक्टरको प्रोडक्ट जिरो कति बेला हुन्छ, जब त्यो दुईटा लम्ब हुन्छ, हामी पहिलो दिन नै पढिसकेका थियौँ। त्यसैले यो दुईटाको प्रोडक्ट चाहिँ जिरो भएको कारणले गर्दा यो सिपी र एटी लम्ब हुन्छ। यसरी यो 3 को ए पनि प्रमाणित भयो। अब 3 को बीमा हेरौँ, यहाँ चित्रमा इपी बराबर इएन भन्नाले यो इपी र इएन बराबर दिएको छ यो त्रिभुजमा, यो पनि समद्विबाहु त्रिभुज नै भयो। र पिएफ बराबर एफएन, यो पिएफ र एफएन बराबर दिएको छ। उहाँले अघि गरे जस्तै यो पनि छ, चित्र मात्रै यसरी पल्टाइदिएको छ। यो समद्विबाहु त्रिभुज भयो, यसको आधारको मध्यबिन्दु लिएको छ। यहाँ पनि यो त्यसो भए इएफ चाहिँ पक्कै मध्यका हो। प्रमाणित गर्नुपर्ने यो सेम चाहिँ उस्तै छ, इएफ र पिएनलाई पर्पेन्डिकुलर देखाउनु पर्ने, लम्ब देखाउनु पर्ने। अघिको र यसमा केही फरक छैन, चित्र मात्र फरक छ, नाम मात्र फरक छ। त्यही पनि अलि फास्टमै हेरौँ। यो इएफ बराबर हामी यो इएफ बराबर मध्यबिन्दु साध्य अनुसार हाफ इएन प्लस इपी लेख्न सक्छौँ। अघि गरे जस्तै यहाँ लेखिदिएँ। त्यसपछि पिएन बराबर अघि गरे जस्तै यो भेक्टर पिएन बराबर vector EN minus vector EP, अघि गरे जस्तै vector EN minus vector EP, उहाँले प्लस पिई हुनुपर्ने, डाइरेक्सन चेन्ज गरेकोले माइनस इपी यहाँ लेखिदियो, प्लस इपी हुनुपर्ने माइनस गरिदिए, प्लस पिईको ठाउँमा माइनस इपी अघि गरे जस्तै ठ्याक्कै। अब यो दुईटालाई फेरि गुणन गरेपछि यो हाफ इएन प्लस इपी अनि vector EN minus vector EP अघि गरे जस्तै ठ्याक्कै सेम छ। यो हाफ यो A plus B times A minus B वाला फर्मुला लगाएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाइदिए। फेरि यो भेक्टर हटाएर यतिकै गरिदिए। अब इएन र इपी, यहाँ इएन र इपी बराबर भएकोले बराबरबाट बराबर घटाउँदा जिरो आयो भन्नाले यो जिरो आयो। के जिरो आयो? यो भेक्टर इएफ र भेक्टर पिएनको प्रोडक्ट जिरो आयो। दुईटा भेक्टर प्रोडक्ट कति बेला जिरो? जब लम्ब हुन्छ। त्यसैले यो दुईटा चाहिँ पर्पेन्डिकुलर हुन्छ। यसरी यो 3 को बी पनि प्रमाणित भयो। अब 4 को एमा यहाँ एउटा त्रिभुज दिएको छ, ऱ्याम आरएएम त्रिभुज, जसमा आरएम भनेको कर्ण हो र यो टी भनेको यसको आरएमको मध्यबिन्दु हो र ए र टी जोडिएको छ भन्नाले यो आरटी बराबर टिएम यहाँ छन्। अनि अझै एटी पनि यो पनि बराबर नै दिएको छ भन्नाले आरटी, टिएम र एटी यो तिनटै बराबर छन्। अब ए प्रमाणित गर्नुपर्ने यो तिनटै बराबर, सरी, यो एआरएम त्रिभुजमा यो आरटी र टिएम बराबर दिएको छ, यो दुईटा बराबर, अनि यो एटी जोडिएको छ। प्रमाणित गर्नुपर्ने हामीले यो दुईटा त पहिलादेखि नै बराबर थियो, आरटी र टिएम, अनि यो आरटी टिएमसँग यो एटी पनि बराबर हुन्छ हामीलाई प्रमाणित गर्नुपर्ने। अब यहाँ पनि मध्यबिन्दु साध्य लाग्न सक्छ, किन यो मध्यबिन्दु जोडेको छ यो भर्टेक्सबाट, त्यसैले यहाँ पनि लगाउन सक्छौँ हामी। अथवा अर्को तरिका पनि छन्। यो एएम बराबर हामी एएम बराबर यसरी घुमेर हामी जान सक्छौँ, एबाट एममा जानुपर्ने अनि यसरी एटी प्लस टिएम हामी लेख्न सक्छौँ। एएम बराबर एटी प्लस टिएम, एबाट एममा जानुपर्ने, अब त्रिभुज नियम अनुसार त्रिभुजमा घुमेर एटी प्लस टिएम। त्यसपछि फेरि एआर एबाट आरमा आउनुपर्ने, त यसको लागि एबाट टीमा अनि टीबाट आरमा, यो चित्रमा हेरौँ, एआर बराबर एबाट टीमा vector AT plus vector TR. अब यहाँ अझै के दिएको छ, यो एएम र यो एआर चाहिँ लम्ब दिएको छ। यो एएम र एआर लम्ब दिएकोले लम्ब कति बेला हुन्छ, जब यसको र यसको यो दुइटै भेक्टरको गुणनफल चाहिँ जिरो हुन्छ। त्यसरी यहाँ हेरौँ, एएम लम्ब एआर भन्नाले यो एङ्गल ए 90 डिग्री दिएको छ। यो भयो भने यो दुइटै भेक्टरको प्रोडक्ट चाहिँ पक्कै जिरो हुन्छ। एएम यो multiply AR equal to zero. अब हेरौँ, एएम र एआर जिरो हुनुको मतलब एएमको भ्यालु यहाँबाट राखिदिउँ, अघि नै निकालेर राखेका छौँ हामी। एएम भनेको AT plus TM, vector AT plus vector TM, अनि टाइम्स एआरको हामी निकालेर राखेका छौँ vector AT plus vector TR, vector AT plus vector TR. अब हेरौँ, AT plus TM, AT plus TR, यसलाई के गरिदिउँ, एटी हो जस्ताको त्यस्तै। यो टिएमलाई हेरौँ त, यो टिएम र यो आरटी त बराबर छ, किन हामीले यो बराबर दिएकै छ हाम्रो टिएम त्यही डिरेक्सनमा आरटी, टिएमको ठाउँमा आरटी लेखिदिए, अनि एटी हो जस्ताको त्यस्तै। अनि यो टिआर अब डाइरेक्सन टीबाट आरमा छ, यो डाइरेक्सन टीबाट आरमा उल्ट्याइदिएपछि आरबाट टी डाइरेक्सन गरिदिएपछि माइनस लाग्यो। अब हेरौँ यहाँ एटी प्लस आरटी अनि एटी माइनस आरटी, यो पनि A plus B times A minus B भन्नाले ए स्क्वायर माइनस बी स्क्वायरवाला हामी सूत्र लगाउन सक्छौँ यसमा। Therefore AT square minus RT square यहाँ पनि अब AT square minus RT square बराबर जिरो, यो AT square minus RT square बराबर जिरो आयो। अब AT square minus RT square बराबर जिरो हुनुको मतलब के, एटी स्क्वायर बराबर आरटी स्क्वायर भन्नाले एटी बराबर आरटी यहाँबाट प्रमाणित हुन्छ, एटी बराबर आरटी। अनि आरटी र एमटी पहिलादेखि नै बराबर थियो, त्यसैले यो तिनवटा चाहिँ एटी बराबर आरटी बराबर टिएम, यो एटी र आरटी यसले ल्यायो र एटीसँग यो टिएम पहिलादेखि नै बराबर थियो, त्यसैले यो तिनटै बराबर भयो। 4 को ए नम्बर पनि यसरी हामी प्रमाणित गर्न सक्यौँ। यहाँ यही गरिदिएको छु। आरटी टिएम एनटिआर बराबर आरटी, यहाँ कारण पनि छ। अनि एटी स्क्वायर बराबर आरटी स्क्वायर और एटी बराबर आरटी, यसको कारण यो भयो। त्यसपछि यो एटी स्क्वायर बराबर आरटी स्क्वायर, यो जिरोभन्दा यता लगेकोले प्लस भएर आयो। एटी स्क्वायर जताको त्यसै माइनस आरटी स्क्वायर उता गएपछि आरटी स्क्वायर अनि एटी बराबर आरटी। अब त्यसैले यो प्रमाणित भयो, अघि नै मैले भनिदिएको थिएँ। अब यो चित्रमा हेरौँ, पिओटी एउटा समकोण त्रिभुज हो। यहाँ समकोण कहाँ छ चित्रमा हेर्न सकिन्छ, ओमा चाहिँ 90 डिग्री बनेको छ। त्यसपछि पिटी को मध्यबिन्दु एच छ, यो पिटी को मध्यबिन्दु एच भन्नाले पिएच र यो एचटी बराबर छन्। अब प्रमाणित गर्नुपर्ने हामीलाई भेक्टर विधिद्वारा ओएच, पिएच र टिएच, ओएच अनि पिएच र यो टिएच, यो पिएच अनि टिएच र ओएच, यो प्रमाणित गर्नुपर्ने हामीलाई तिनटै इक्वल हुन्छ। ए जस्तै ठ्याक्कै छ, केही फरक छैन। अब सेम यसरी नै गरौँ। यहाँ पनि यो पिओटी 90 डिग्री दिएको छ, पिटी को मध्यबिन्दु एच छ, मानौ ओ केन्द्रबिन्दु हो। त्यसपछि ओपी इन्टु ओटी बराबर 0, यो ओपी र ओटी यो दुईटै प्रोडक्ट 0 हुन्छ। किन? यो 90 डिग्री भएकोले। यो अलि अर्को तरिकाबाट गर्न लागे, किन दुईटै तरिका हामी सिक्यौँ। यो 90 डिग्री भएपछि भेक्टर कति लम्ब भयो भने त्यसको प्रोडक्ट 0। तर ओपी बराबर, यो ओपी बराबर हाम्रो ओबाट पीमा आउनु छ भने ओएच प्लस एचपी हुन्छ, त्यसैले ओपी बराबर ओएच प्लस एचपी। फेरि OT vector OT equal to vector OT भनेको ओबाट हामीले टीमा आउनु पर्ने, त्यो ओबाट एचमा, एचबाट टीमा, यसरी हामी घुमेर जान सक्छौँ। ओटी भनेको ओएच प्लस भेक्टर एचटी। अब यो ओएच माइनस अब टिएच भन्नाले एचटी भेक्टर थियो, यसलाई उल्टाइदिएर टिएच गरिदिए, डाइरेक्सन चेन्ज गरिदिए। अघि डाइरेक्सन थियो एचबाट टीमा, ए डाइरेक्सन चेन्ज गरेर कहाँ टीबाट एचमा गरिदिए। डाइरेक्सन चेन्ज गरेकोले यहाँ माइनस लाग्यो। अब ओएच जस्ताको त्यस्तै माइनस यो टिएच भनेको हेरौँ, यो टिएच र यो एचपी बराबर छ जुन हाम्रो गिभेन छ, किन यो मध्यबिन्दु भएकोले टिएच को ठाउँमा हामी एचपी लेख्न सक्छौँ, यहाँ टिएच को ठाउँमा एचपी लेखिदिए। अब हेरौँ, यो पहिलो इक्वेसन यसलाई मानौँ, यसलाई दोस्रो इक्वेसन मानौँ, यो तेस्रो इक्वेसन यसलाई मानौँ। यो तिनटै इक्वेसनमा हेरौँ, ओपी इन्टु एटी बराबर 0 यहाँ छ, ओपी इन्टु ए टू बराबर 0, त ओपीको ठाउँमा यो यहाँ OH plus HP, OH plus HP vector, अनि फेरि यहाँ मल्टिप्लाई छ, यहाँ मल्टिप्लाईको सिम्बल, अनि फेरि ओटी छ, ओटीको ठाउँमा यहाँ vector OH minus vector HP, यहाँ यही राखिदिए vector OH minus vector HP बराबर यो 0 जस्ताको त्यस्तै। अब हेरौँ, यहाँ पनि A plus B times A minus B भनेको A square minus B square हाम्रो सूत्र छ। त्यसैले यो कति हुन्छ, ए स्क्वायर माइनस ए सरी यहाँ माइनस दिनुपर्ने, यो इक्वल भएको छ, यो माइनस बुझ्नु होला, म एडिट गर्छु पछि। OH square minus HP square बराबर 0। अब OH square minus HP square बराबर 0 भयो भने यो यसलाई उता पठाइदियो भने माइनस प्लस भएर जान्छ, ओएच स्क्वायर बराबर एचपी स्क्वायर अघि गरे जस्तै। अनि यो म्याग्निच्युडलाई पनि स्क्वायर गरिदिए। अब यो म्याग्निच्युड हटाएर ओएच स्क्वायर बराबर एचपी स्क्वायर लेख्न सक्छु। देयरफोर ओएच बराबर एचपी। हामीलाई निकाल्नु पर्ने के थियो, ओएच पिएच र टिएच तिनटै बराबर, ओएच र एचपी बराबर आयो, यो ओएच र एचपी यो बराबर आयो, यो र यो बराबर आयो, यो र यो अघिदेखि नै थियो, त्यसैले यो तिनटै बराबर हुन्छ। यहाँ हेरौँ, प्रश्न अनुसार हाम्रो यो टिएच र एचपी बराबर छन् पहिलादेखि नै, टिएच र एचपी, अनि भर्खर ल्यायो हामीले यो ओएच र यो एचपी बराबर ल्यायो, देयरफोर तिनटै बराबर हुन्छ। यो यसरी प्रमाणित भयो। Thanks for active participation.